राम्रो सरकार आयो भने सरकारको निकायहरू, डिपार्टमेन्टहरू, सरकारको जति पनि डिपार्टमेन्टहरू काम गर्ने जनताको सेवाको लागि बनिएको विभागहरू छ, उनीहरूले जनताको सेवा राम्रो गर्नु सक्छ। तर राजनीति ठिक छैन भने चाहिँ उनीहरूले पनि ठिक बेठिक गुण अगुण छुटाउनु सक्दैन। उनीहरू पनि माथिबाट जे हुकुम हुन्छ त्यही गर्छ अनि नियम कानुनलाई होइन, तर आफ्नो पोलिटिकल बस लिडरको, आफ्नो नेताको हुकुमलाई पर्खिनु पर्छ। त्यसले गर्दाखेरि चाहिँ लोकतन्त्र, डेमोक्रेसी कमजोर हुँदै जान्छ। सबै सरकारी संस्थाहरू जसले चाहिँ जनताको सेवा गर्नुपर्ने, त्यो सेवा चाहिँ जनताको नगरेर चाहिँ सत्तामा रहेको व्यक्तिहरूको, नेताहरूको सेवामा उहाँहरू लीन हुन्छ, उहाँहरूले उहाँहरूको मात्रै सेवा गर्नुपर्छ भनेर भनेको छ। आज सिक्किममा यही कुरा हामीले देखिरहेको छौँ र आज सरकारले बनाएको जति निकायहरू छ जनताको सेवाको लागि बनिएकोहरू, त्यसबाट कहीँ पनि मान्छेले सुविधा पाएको छैन। त्यसकारणले गर्दाखेरि हस्पिटलमा आज यसरी अकाल मान्छेको मृत्युहरू हुँदैछ। आज अकालमा मान्छेको, अन्जानै मान्छेको ज्यानहरू जाँदैछ। आज मान्छेहरू कोही पनि सुरक्षित फिल गरिरहेको छैन, न्याय कहीँबाट पनि पाउँदैन, जस्टिस कहीँबाट पाउँदैन र जनता असहाय हुँदै गइरहेको छ र त्यस्तो अवस्था आज सिक्किममा छ। तर यो हुँदा हुँदा पनि कोही बेला तपाईँहरूको मनमा लाग्न सक्छ, जनताले त सबै बुझेको छ यो सरकार गलत हो भनेर, सरकार ठिक छैन भन्ने कुरा बुझेको छ, तर पनि किन भोट दियो त? अघि भोट त दिइरहेको छ। अहिले सरकारले भन्छ नि, आज तपाईँको उहाँले हामीलाई भन्छ एक सिट नजितेको पार्टीले नकराउनु भन्छ। अनि उहाँलाई यो पनि म भन्न चाहन्छु कि आजको सरकारलाई कि जनताले चाहिँ कोही बेला जान्दा जान्दा बुझ्दा बुझ्दै पनि नराम्रो मान्छे हो, राम्रो मान्छे होइन, ऊभन्दा त फल्लै राम्रो हो भन्ने जनताले बुझेको हुन्छ, थाहा हुन्छ। तर त्यस्तो अवस्थामा पनि मान्छेले गलत मान्छेलाई पनि भोट दिएर सत्तामा पुर्याउँछ अरे। यो विश्वमा यस्तो भएको छ। जनताले किन भोट दिएर पुर्याउँछ भन्दाखेरि चाहिँ जनताले चाहिँ विश्वास गरेर होइन, त्यो नेता त्यो पार्टीलाई विश्वास गरेर भोट दिएर उसलाई सत्तामा पुर्याउँदैन। जनताले चाहिँ तत्कालिक फाइदा, उसले जुन चाहिँ प्रमिस गरेको छ, यो मान्छेले यो झट्टै दिइहाल्यो भने त मेरो जिन्दगी त राम्रो हुन्छ, मलाई त राम्रो हुन्छ, त्यहाँदेखि सोचौँला नि अरू कुरा, गलत त गलत मान्छे हो भनेर जनताले चाहिँ तत्कालिक इमिडिएट बेनिफिटको लागि चाहिँ गलत मान्छेलाई पनि सत्तामा पुर्याउँछ भनेर भन्छ। तर जनताले चाहिँ यो कुरा बुझ्दैन कि तत्कालिक फाइदाको लागि चाहिँ उसलाई सत्तामा पुर्याउँदाखेरि त्यो गलत मान्छेले सरकार चल्ने ढाँचाहरू जम्मै बदलेर आफू शक्तिशाली भएर चाहिँ जनताले चाहिँ हिजोभन्दा पनि आज अझै बेसी दुःख पाउँछ भन्ने चाहिँ जनताले कुरा बुझेको हुँदैन। त्यसकारणले गलत मान्छेलाई पनि सत्तामा पुर्याउँछ भनेर मान्छ। सिक्किममा एक्ज्याक्ट यही भएको छ। आज सबलाई थाहा छ। अझ मेसिन लगाएर हेऱ्यो भने नि, अघि मैले भने नि त्यो नढाँट्ने, तपाईँको ढाँट्नै सक्दैन, त्यो चाहिँ लाई डिटेक्टर मसिन भन्छ, त्यो ल्याएर लगायो भने नि, अहिले उहाँ हाम्रो सिक्किमको अति आदरणीय आज मुख्यमन्त्रीलाई लगायो भने पनि एसकेएम राम्रो कि क्याप राम्रो भने नि उसको पनि रिजल्ट त क्यापै आउँछ। उसलाई पनि थाहा छ नि म मेरो पार्टी राम्रो होइन भनेर, त्यो क्यापै आउँछ। उसलाई पनि थाहा छ नि मैले चलाउनु सकिनँ सिक्किम भन्ने थाहा छ, भोलि क्याप आयो भने राम्रो चलाउँछ भन्ने थाहा छ उहाँलाई। अघि जम्मै कुरा थाहा भएर पनि चौकीको लालचमा उहाँले हामीलाई गलत देखाउने प्रयास गर्दैछ। त्यसकारणले गर्दाखेरि चाहिँ यो गलत मान्छेलाई चाहिँ सधैँभरि मान्छेले छान्दैन है। तपाईँ ढुक्कै बस्नुहोस्, सधैँभरि यस्तो गल्ती गर्दैन। र अस्ति 24मा गल्ती गरेर कम्ता पस्ताइरहेको छैन। सिक्किममा सबभन्दा बेसी त हाम्रो ड्राइभर दाजुभाइहरू पस्ताएको छन्, कम्ता उहाँहरूलाई दुःख दिएको छैन। सबभन्दा बेसी ट्याक्स त उहाँहरूबाट उठाउँदैछ, फाइन्स उहाँलाई उठाउँदैछ भने सबले धोका पाइरहेको छ। र यो कुराहरू तपाईँले बुझ्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि आज सिक्किम अति नै नाजुक अवस्थाबाट हामी गुज्रिरहेको छौँ। सिक्किमको अवस्था अति नै कमजोर अवस्थामा आज छौँ। किन यस्तो अवस्था भयो आज सिक्किम? 50 वर्षमा हामी भारतमा विलय भएको 50 वर्षमा आज हेर्नुहोस् त कस्तो हामी कमजोर भएको छौँ। अनि कमजोर किन भयो भन्दाखेरि त्यो पनि विद्वानहरूले भन्छ, मेरो कुरा होइन, तर विद्वानहरूको कुराहरू के भन्छ भन्दाखेरि न सङ्घर्ष न समर्पणको सिद्धान्तले हामी कमजोर हुँदै जान्छौँ भनेर उहाँले भन्छ।
न सङ्घर्षको लागि हामी तयार छौँ। अनि सङ्घर्ष भनेको के भन्दाखेरि चाहिँ अन्याय, गलत नीति र वा समस्या विरुद्ध लड्ने हाम्रोमा क्षमता, अन्याय विरुद्ध लड्ने क्षमता, सङ्घर्ष गर्ने हाम्रोमा त्यो गुण हुनु पर्यो, त्यो सिद्धान्त हामीले अपनाउनु पर्यो। अनि समर्पण, कुनै पनि विचारप्रति पूर्ण प्रतिबद्धता, पूरा पूर्ण प्रतिबद्धता हाम्रोमा हुनु पर्यो। र यो बिनाको समर्पण र तपाईँको सङ्घर्ष र समर्पण बिनाको, यो सिद्धान्त बिनाको राजनीतिले हामीलाई कमजोर बनाउँछ भनेर भनेको छ। अझ सिक्किम चाहिँ त्यही हो, अझ सङ्घर्ष गरेकै छैन सिक्किममा। न हिजो प्रजातन्त्रको लागि ठुलो सङ्घर्ष भयो, 73मा आन्दोलन भयो, 75मा गइगयो देश, हामीले प्रजातन्त्र पाइहाल्यौँ। अनि 1.5 वर्षको सङ्घर्षमा पायो। अनि त्यहाँदेखि यता आएको पार्टीहरू ठुलो सङ्घर्षै नगरिकन तपाईँको सत्ता पाउँदै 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 आयो। त्यस कारणले गर्दाखेरि सङ्घर्ष पनि छैन, एउटा समर्पण पनि छैन। अब के भन्छ, अब पहिला अब एकदमै अब यो गलत हो, गलत सरकार हो, गलत पार्टी हो भन्नेहरू आज गएर हेर्नुहोस् त, यस्तो त कहाँ पाउँछ र भन्छ। दुई चारजना नेता अहिले मन्त्री एमएलए पनि भएको छ। भण्डारी साहबको टाइममा उहाँले के भन्थ्यो, भण्डारी साहब जस्तो त होइन, कोही पाउँदैन। अनि त्यति बेला चामलिङ साहबले पार्टी खोल्दाखेरि चामलिङ हुँदैन, भण्डारी साहब जस्तो नेता पाउँदैन सिक्किमले भनेर उफ्री उफ्री भाषण गर्यो। जस्तो त्यहाँदेखि भण्डारी साहब हार्यो, सङ्ग्राम हार्यो, एसडिएफ आयो, त्यहाँबाट तुरन्तै फेरि त हामीले त गल्ती गरेछौँ, चामलिङ जस्तो नेता पाइँदैन भने उफ्रिनु भए थाल्यो। फेरि त्यति भएपछि त अब चामलिङ साहबले पनि अरे राम्रो कुरा गर्दैछ, पहिलाको बुढोको विरोध गर्यो, लु त मेरो क्याबिनेटमा भने क्याबिनेटमा ल्याइहाल्यो, मन्त्री एमएलए बनायो। अनि त्यहाँ फाइदा पायो पायो पायो। त्यहाँदेखि एसकेएम पार्टी प्रेमसिंहज्यूले बनाउनु भयो। प्रेमसिंहज्यूले अब गोले खेमाबाट बनिएको पार्टी भन्छ उहाँ, व्यक्तिको पार्टी। अनि त्यो पार्टी त हुँदै हुँदैन भने उहाँहरू नै अनेकौं उपनामहरू उहाँलाई दियो। अनि उफ्रियो उफ्रियो उफ्रियो, तर 19मा एसकेएम आयो। एसकेएम सरकार आएपछि फेरि कराउनु थाल्यो, होइन यो त चामलिङ त नठिक हो, एकदम अहिलेको सरकार त गोले साहब जस्तो त हामी पाउँदैन भने फेरि उफ्रिन थाल्यो। अनि अहिलेको फेरि हाम्रो आदरणीय दाजु खुसी भएर गदगद भएर टिकट दिएर मन्त्री एमएलए बनाइहाल्यो। के समर्पण, के त्याग छ त्यो नेताहरूमा? समाजलाई के भन्दैछ उनीहरूले? त्यस्तो नेताहरूलाई आज पछ्याउँदाखेरि सिक्किम बनिन्छ। अनि त्यस्तो नेताहरूलाई पुज्ने सिक्किम चाहिँ कमजोर शिथिल नभएर को कमजोर हुन्छ? त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको म सबै लिडर्सहरूलाई आह्वान गर्न चाहन्छु, सङ्घर्षको लागि तयार हौँ। कहिलेसम्म सङ्घर्ष गर्नुपर्छ थाहा छैन, कहिलेसम्म सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरौँ। यो एकताको जीवन तपाईँको अब सिक्किमको लागि समर्पित गरौँ, सिक्किमको राम्रो व्यवस्थालाई समर्पित गरौँ। अघि हाम्रो उपाध्यक्ष किरण जिमाज्यूले भन्नुहुँदै थियो, उहाँको बाजेले पनि त्यो पानीकै लागि उहाँको सङ्घर्ष थियो, उहाँको आप्पाको पनि उहाँको पानीकै लागि, उहाँले पनि त्यही पानीको लागि, उहाँको नानीले पनि त्यही पानीको लागि सङ्घर्ष गर्नु। र यो कुरालाई सबै सबै कुरा मेटाउनुको लागि चाहिँ सङ्घर्ष गरौँ। अनि तपाईँहरूको सिटिजन एक्सन पार्टीको विचारधाराप्रति, सिटिजन एक्सन पार्टीको लिएको फैसलाहरूप्रति तपाईँहरूको पूर्ण समर्पण रहोस् भन्ने पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु। र यसरी हामीले पूर्ण समर्पण र सङ्घर्ष र समर्पण गर्न सबैजना तयार रहनुपर्छ भन्ने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अनि अर्को कुरा, अहिले सिक्किममा भन्छ नि, तपाईँहरू जानुहुन्छ, मान्छे भेट्नुहुन्छ, के भन्छ भन्दाखेरि जुनै जोग्याम कानै चिरेको त होला नि, त्यस्तै त हो। अब त्यस्तै हुनुभन्दा बरु यो ठिकै नै छ, यही सघाइ बस्छु भने जनता भेट्नुहुन्छ। किन जनताले यसो भनेको? जनताको गल्ती छैन। विश्व इतिहासमा हेऱ्यो भने पनि यस्तो विश्वमा यस्तो दुर्भाग्यपूर्ण कुराहरू धेरै भएको छ। एउटा तपाईँलाई उदाहरण म बताउन चाहन्छु। रोमानिया भन्ने देश युरोपियन कन्ट्री, युरोपमा पर्छ। अनि यो देशको एकजना नेता हुनुहुन्थ्यो चाउचेस्के। अनि ऊ चाहिँ जब 13 वर्षको उमेर थियो नि, उसले चाहिँ अर्काको जुत्तामा पलिस गर्थ्यो, पलिस लाउँथ्यो। अनि त्यस्तो एउटा गरिब वर्गबाट, सर्वहारा तल्लो वर्गबाट ऊ आएको मान्छे। अनि रोमानियामा उहाँको त्यो आन्दोलनमा, त्यहाँको क्रान्तिमा उहाँ पनि अगाडि बढेर काम गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यो देशको उहाँ एक दिन राष्ट्रपति बन्यो। अनि त्यो देशको राष्ट्रपति बन्यो। जब एउटा जुत्तामा पलिस लाउने एउटा गरिब परिवारबाट गएको राष्ट्रपति बन्दाखेरि चाहिँ अवश्य पनि उहाँले गरिबहरूको दुःख वेदना दर्द बुझ्छ, गरिबहरूको राम्रो दिन फर्किन्छ भनेर आशा गरेको थियो। तर जब उहाँ सत्तामा पुग्यो, सत्तामा पुगेपछि चाहिँ उहाँकै श्रीमतीको चाहिँ लाउने जुत्ता स्यान्डल मात्रै राख्नुको लागि चाहिँ धेरैवटा फ्ल्याटहरू बनाउनु परेको थियो। अनि उहाँको श्रीमतीको जुत्ता राख्ने मात्रै पनि धेरैवटा चाहिँ फ्ल्याटहरू बनाएर जुत्ता राख्नु परेको थियो। भनेपछि उहाँ सत्तामा पुगेपछि यस्तो मौज मस्तीको जीवन जिउन थाल्यो कि जनतालाई उहाँले धोका दियो। अनि ऊ त्यस समय यति साह्रो शक्तिशाली थियो कि सबै शक्ति उसकोमा थियो र त्यसमा उसले जनताको दुःख वेदना व्यवस्था गरेर अनि आफू मौज मस्तीमा लाग्यो। अनि उसलाई लागेको थियो मलाई कसैले हटाउनु सक्दैन भनेर एउटा विलासपूर्ण जीवन उसले जिउँदाखेरि चाहिँ अन्तमा जनताहरू उसकै खिलाफमा उठेर अन्तमा त्यही जनताहरू जसले एक समय चाउचेस्कुलाई भगवान सरह नेता मान्थ्यो भने चाहिँ जनताहरूले अन्तमा चिट्ठा उठाएर कसले गोली ठोकेर मार्ने भनेर उहाँकै जनताले उसलाई र उसको श्रीमतीलाई चाहिँ गोली ठोकेर मारेको थियो। अनि यो इतिहासहरू छ, धोकाहरू धेरै भएको छ जनतालाई। अनि सिक्किममा पनि यस्तै धोका पाएको कारणले गर्दाखेरि चाहिँ जनता निराश छ र हामीले विश्वास जित्नु छ, जनतालाई भरोसा दिलाउनु छ। अनि भरोसा चाहिँ बोलीले होइन, हाम्रो कामले देखाउनु पर्छ, हाम्रो कामले, हाम्रो एक्सनले देखाउनु पर्छ। र कसरी भन्दा उहाँहरूको हितको सुरक्षा, उहाँहरूको अधिकारको सुरक्षा, उहाँहरूको लागि हामी लड्नुपर्छ। उहाँहरू त बोलेको छैन, आएको छैन, भनेको छैन, हामी मात्रै उहाँको लागि किन लड्नु भन्ने सोच्नु भएन। आज नसोच्ने जमात हामी हौ र उहाँहरूको लागि हामी यसरी काम गर्नुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि अब सिक्किममा भन्छ नि, सिटिजन एक्सन पार्टीले सरकारको नियम मान्ने, कानुन नमान्ने पार्टी अराजक पार्टी भन्छ। सरकारले सरकारको नियम त्यति बेला मान्नुपर्छ जब त्यो नियम कानुन जनहितमा छ, जनताको हितमा छ, बहुसंख्यक मान्छेको हितमा छ, अनि त्यसलाई पो कानुनलाई मानिन्छ त। अनि एकजना संसारको प्रसिद्ध दार्शनिक जोन लकले भन्नुभएको छ, सरकार हामी किन बनाउँछौँ? सरकार बनाउनुको उद्देश्य के हो भन्दाखेरि सरकार चाहिँ संसारमा यस कारण बनाइयो कि तपाईँ हाम्रो प्रत्येक मान्छेको प्राकृतिक अधिकार हुन्छ, नेचुरल राइट हुन्छ। हामी जन्मिँदै त्यो नेचुरल राइट लिएर आएको हुन्छौँ। त्यो राइटको, त्यो अधिकारको सुरक्षा गर्नको निम्ति चाहिँ त्यसको लागि चाहिँ सरकार बनिन्छ, त्यसको लागि सरकार बनिएको। अनि त्यो नेचुरल राइट भनेको के हो? सबलाई बाँच्ने अधिकार छ, बाँच्न जिउनको लागि गरी खाने कमाउने सबको लागि अधिकार छ। तर आजको सरकारले विपक्षमा हो भने उनलाई भोकले मरोस् भनेर चाहिँ काम गर्न दिँदैन। अझ प्राइभेटमा काम गर्दछन्, कामबाट निकालिन्छ, सरकारबाट पनि कामबाट निकालिन्छ। उहाँको कसैको रेस्टुरेन्ट छ भने त्यहाँ कोही गएर खाजा खानु भएन, क्यान्टिनमा चिया खानु भएन। अनि त्यसरी चाहिँ सरकारले चाहिँ आज यो जुन चाहिँ नेचुरल राइट छ, हामी प्राकृतिक अधिकार छ, बाँच्ने अधिकार पनि सरकारले हनन गर्छ भने त्यति बेला सरकारको विरोध गर्ने प्रत्येक मान्छेलाई अधिकार छ भनेर संसारमा सबैभन्दा मानेको, सबै विश्व संसारले नै मानेको दार्शनिक जोन लकले भनेको छ। र हामी जब पनि सरकारले हाम्रो प्राकृतिक अधिकार नेचुरल राइटको हनन गर्छ भने त्यसको विरुद्धमा उठ्नुपर्छ। त्यसको लागि पार्टी हो। र तपाईँलाई मैले सबलाई आह्वान गर्न चाहन्छु कि पार्टीले जब निर्देशन गर्छ, पार्टीको जब डाइरेक्सन आउँछ कि लु यहाँनिर चाहिँ अब यस्तो गर्ने बेला भयो, विरोध गर्ने बेला भयो, विरोधको लागि भेला हुनुपर्छ भने अघि हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्टले भनेको जस्तो खुट्टामा तपाईँको जुत्ता होस् नहोस् कुदेर आइपुग्नु पर्यो। अब गाडी हाल्ने पैसा होस् नहोस् तपाईँ गाडी भाडा तिर्ने, भोलि पर्सि तिरौँ न भनेर गाडी लिएर आउनुहोस्। पेट्रोल पम्पमा पनि बाँकी मागेर म सिटिजन एक्सन पार्टीको आज दिनु सकिनँ है, म भोलि दिन्छु भनेर लेखेर छोडिराख्नुहोस् पम्पमा। अनि एग्रिमेन्टै गरेर म तिर्छु भनेर नाम नम्बर, मेरो पनि फोन नम्बर छोडिराख्नुहोस्, म तिर्नु सक्ने पार्टी प्रेसिडेन्टले पनि तिर्दिन्छ भनेर पेट्रोल पम्पमा पनि तेल बाँकी नमागेर पनि तपाईँहरू आइपुग्नुपर्छ। मन्त्री, उपराष्ट्रपति, राष्ट्रपति सिक्किममा भ्रमण हुँदाखेरि सिक्किमको नेताले, सिक्किमको सरकारले सिक्किमे जनताको पक्षमा एउटा डिमान्ड न मन्त्रीलाई राखेको छ, न प्रधानमन्त्रीलाई राख्यो, न उपराष्ट्रपतिलाई राख्यो, न राष्ट्रपतिलाई राख्यो। योभन्दा दुःखको कुरा के हुन सक्छ? अब यो कुराहरू आज कहीँ न कहीँ आज सिक्किमले बुझ्नुपर्छ। उहाँहरू दिल्लीमा गएर 5 सितारा होटल the Ashok होटलमा गएर सिक्किमको 12 जातिलाई सेड्युल ट्राइब त अहिले नै दिइहाल्नुहोस् आज जस्तो गरेर 6,500 रुपियाँ प्लेटको भात खाएर सिक्किमे जनताको पैसामा 6,500 रुपियाँ खर्च गरेर बिल अशोक होटलको हाम्रो पासमा छ। अनि एक छाक भात खाएको मात्रै 6,500 रुपियाँ प्लेटको भात खाएर बनाएको रिपोर्ट चाहिँ किन आज प्रधानमन्त्री, उपराष्ट्रपति, राष्ट्रपति आउँदाखेरि पनि यो रिपोर्ट बुझाउँदैन? किन एक शब्द निकाल्दैन 12 जातिले चाहिँ ट्राइबल पाउनुपर्छ भनेर? अझ यो कुराहरू सोच्नुपर्छ। लिम्बू तामाङले आफ्नो संवैधानिक हक आजसम्म पनि पाएको छैन, उहाँहरू सेड्युल ट्राइब भएर। अझ उहाँहरूको अधिकार पाउनुपर्छ भने किन सरकार बोल्दैन? सरकार किन मौन छ, किन चुप छ? अनि तलबाट आएको सबै नेताहरूले सिक्किमको सरकारको किन प्रशंसा गर्दैछ? देशमा अब यो अस्ति राष्ट्रपति आउँदाखेरिको होला सरकारको इन्टेन्सनमा हामीलाई डाउट गर्नु छैन। अघि हाम्रो महिला अध्यक्ष, महिला परिषदको अध्यक्ष बिना शर्माज्यूले भन्नुभएको सिटिजन एक्सन पार्टीले घोषणा गरेको महिलाहरूले एकदमै हामी निःशुल्क ट्राभल गराउँछ, आधा पैसा मात्रै तिर्नुपर्छ भनेर। अनि राष्ट्रपति आउँदाखेरि उहाँले city runner, pink city runner सिक्किमको आमाहरूको लागि, चेलीहरूको लागि, महिलाहरूको लागि सुरु गर्यो। तर देशको राष्ट्रपति आउँदाखेरि दुईटा त्यो मिनी बस उद्घाटन गर्नु त्यो शरमको कुरा होइन। 100वटा गरेको भए भने त एउटा अर्थ बन्छ, लु 50वटा गरेको भए हुन्छ नि। अब संसारको सबभन्दा ज्यादा पपुलेसन भएको देशको राष्ट्रपतिलाई चाहिँ दुईटा मिनी बस पो तपाईँको झन्डा हलाउनु लाउँछ। अब योभन्दा दुःखको कुरा के हो भन्नुहोस्। अब बिचरा राष्ट्रपतिलाई पनि शरम पनि लाग्यो होला नि हो, के गरेको भनेर। अब राज्यले प्रोग्राम बनाएर बोलाएको, राज्यको प्रोग्राममा आउनु भएको। अब हेर्नुहोस् त सिक्किमको। अनि त्यसरी राष्ट्रपति आउँदाखेरि पनि उहाँको सदुपयोग भएन, न प्रधानमन्त्रीको भयो, न उपराष्ट्रपतिले 2 दिन समय दियो, राष्ट्रपतिले 3 दिन दियो, प्रधानमन्त्रीले 2 दिन दियो। अनि देशको टप 3 जना नेतृत्वले चाहिँ सिक्किमको लागि 7 दिन समय दियो। एक हप्ता सिक्किममा बस्नुभयो उहाँ 3 जना मिलाएर। उपलब्धि के भयो सिक्किममा? तर त्यसको बदलामा सिक्किमले, सरकारले सिक्किमले पुस्तौँदेखि यो सिक्किमको खोला नाला सिक्किमेको स्वामित्वमा थियो, यसको मालिक सिक्किमे थियो, तर स्वामित्व गुमायो, स्वामित्व गुमायो यो अन्तरालमा एक महिनाभित्रमा। अनि सिक्किममा ब्रह्मपुत्र बोर्ड एक्ट 1980 सिक्किममा लाग्यो। यो लागेपछि सिक्किमको जति पनि खोला नालाहरू छ अब यो केन्द्र सरकारको हातमा गयो, बोर्डको हातमा गयो। अनि यसको अफिस चाहिँ हेडक्वार्टर गुवाहाटीमा छ, गुवाहाटीले तय गर्छ अब सिक्किमको खोला नाला कस्तो, कसरी यहाँको पानीलाई कसरी प्रयोग गर्ने। अनि सिक्किमले यो स्वामित्व गुमायो। अनि हामीलाई शङ्का छ यही पारा हो भने सिक्किमले धेरै कुरा गुमाउँछ, धेरै कुरा गुमाउने सम्भावना छ। त्यसकारणले गर्दाखेरि यो गुमाउनु भन्दा अगाडि सिक्किम सचेत हुनुपर्छ। अनि यो सचेत गराउने कार्यक्रम लिएर हामी प्रत्येक गाउँ गाउँमा आउँदैछौँ। सिक्किमे जनता सचेत हुनुपर्छ। तपाईँले दिएर बनाएको सरकार, भोट दिएर बनाएको सरकारले जम्मै कुरो नै बेच्दैछ भन्ने तपाईँले आज यो कुरा बुझ्नुपर्छ। अब सरकार आएको 7 वर्षमा सिक्किममा 10वटा भन्दा ज्यादा ठुल्ठुला फ्याक्ट्री बन्द भयो। मल्ली निर्वाचन क्षेत्रको यहाँ मुनि मानपुर छ, त्यो इन्डस्ट्रियल बेल्ट हो, त्यहाँनिर मात्रै 4वटा फ्याक्ट्री बन्द भयो। यी मुनतिर चारवटा फ्याक्ट्री बन्द हुँदाखेरि सैकडौँ मान्छेहरू बेरोजगार भयो। त्यसरी सिक्किमबाट धेरै फ्याक्ट्री बन्द हुँदैछ, तर सरकारले इन्भेस्टमेन्ट एउटा पनि ल्याउन सकेको छैन, नयाँ इन्भेस्टमेन्ट ल्याउन सकेको छैन। अनि यहाँनिर त केवल भाषणमा मात्रै, खालि भाषणमा मात्रै कुरा छ। त्यसले गर्दाखेरि यो सरकार चाहिँ हामीले सिक्किमको हितमा छैन, त्यसै हामीले भनेको छैनौँ। हामी यो सरकारको कामबाट हामीले बताउँदैछौँ। अनि सिटिजन एक्सन पार्टीले अडान लिएको छ कि हामीले सरकारलाई भनेको छौँ कि हामीले हाम्रो पार्टीको फाउन्डेसन डे, चौथो फाउन्डेसन डेमा भनेको छौँ कि सिक्किमले सिक्किमको एसबीएस, स्टेट ब्याङ्क अफ सिक्किमको स्वामित्व, सिक्किमको त्यो आइडेन्टिटी गुमाउनु हुँदैन भने हामीले भनेको छौँ। तर सरकारले सरकारको गलत नीतिको कारणले गर्दाखेरि आज एसबीएसमा सिक्किमे जनताको पैसा चाहिँ खतरामा परेको छ। कसैको सुरक्षित छैन, ब्याङ्क डुबेको छ र सरकारले ब्याङ्क चाहिँ आज चलाउनु नसकेर बर्बाद गरेर केन्द्र सरकारलाई बुझाउनु आँटेको अवस्था भइसकेको छ। र हामीले यो विषय पनि अवगत गराएको छौँ र आउँदो दिनहरूमा यो कुराहरू पनि हामीले गुमाउन सक्छौँ। किन भन्दाखेरि चाहिँ सरकार अति नै कमजोर छ। कमजोर भएको कारणले गर्दाखेरि हामीले बिस्तारै बिस्तारै यो हाम्रो धरोहरहरू, 371 एफले सुरक्षा दिएका कानुनहरू, 371 एफले सुरक्षा गरिएका सिक्किमेहरूको अधिकारहरू बिस्तारै बिस्तारै हामीले गुमाउँदै जाँदैछौँ। यो कुराहरू गम्भीर कुरा छ। सिटिजन एक्सन पार्टीको सम्पूर्ण लिडर्स काउन्सिलका सदस्यहरूलाई म आह्वान गर्न चाहन्छु कि तपाईँले यो कुराहरू गाउँमा चर्चा गर्नुपर्छ, सबलाई सुनाउनुपर्छ, भन्नुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि अर्को विषय अघि नै यहाँ उठेको छ कि सिटिजन एक्सन पार्टीले अहिले सरकारले जुन तरिकाले इकोनोमिक इमर्जेन्सी सिक्किममा लगाएको छ, पार्सियल तरिकाले, पार्सियल लकडाउन नै सिक्किम सरकारले गरेको, जसको हामीले घोर विरोध गर्दैछौँ। देश सङ्कटमा छैन, तर सिक्किम चाहिँ सरकार सङ्कटमा छ, किनभने सरकारकोमा तिजोरीमा पैसा छैन। केन्द्र सरकारले आउँदो 5 वर्षको लागि यो 2026 सालदेखि 31 सम्मको लागि सिक्किमको बजेटमा कटौती गरेको छ। बजेटमा कटौती गरेको छ। अनि कति कटौती गर्यो भन्दाखेरि पहिला 0.39% हाम्रो बजेट थियो भने योपालि घटाएर 0.34% गरिदिएको छ। भनेपछि चाहिँ 0.4% चाहिँ सिक्किमको बजेट घटेको छ। र पैसा घटेको कारणले सरकार यस्तो हालतमा चाहिँ अहिलेसम्म बजेट पास गर्न सकेको छैन। जनतामाथि ट्याक्स, फाइन्सहरू, चार्जेसहरू यति साह्रो बढाएको तपाईँलाई थाहा छ। अझ ढुङ्गा, माटो, बलुवादेखि लिएर तपाईँको होटलको तपाईँको लाइसेन्सदेखि लिएर ड्राइभरको लाइसेन्स फीदेखि लिएर जम्मै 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 कुरामा वृद्धि गरेको छ। अनि वृद्धि पनि तपाईँको 300 देखि लिएर 500, 700 प्रतिशतसम्म गरेको छ। र यस्तो कुराहरू सरकार आज कंगाल भइसकेको छ। र सरकारले लोन खोज्दैछ, लोन पाएको छैन, कहीँबाट पायो भने बजेट पास गरौँला भन्नेमा छ। टुरिस्टहरूलाई आज दुःख दिइरहेको छ। प्रत्येक टुरिस्टले 50 रुपियाँ पैसा दिनु पर्दैछ। अनि 50 रुपियाँ टुरिस्टको पैसा उठाएन भने होटलहरूलाई, होमस्टेलाई 5000सम्म फाइन लाउँदैछ। अनि यो सङ्कटकालमा मान्छेले एलपीजी पाएको छैन, उहाँले ब्ल्याक मार्केटिङ भइरहेको छ सिक्किममा। र सिटिजन एक्सन पार्टीले सरकारलाई डिमान्ड राखेको छ कि जबसम्म एलपीजीको डिस्ट्रिब्युसन ठिक हुँदैन तबसम्म सिक्किमे जनतालाई फ्री पावर दिनुपर्छ अनि इन्डक्सन स्टोभ पनि, चुल्हा पनि बाँड्नुपर्छ भन्ने हामीले भनेको छौँ। हामीले किन फ्री पावरको कुरा गर्यौँ भन्दाखेरि त्यसै भनेको छैनौँ। सिएजीको रिपोर्ट आएको छ, पहिला पनि मैले बार बार कुरा उठाएको छु। र सिएजीको रिपोर्टमा के छ भने हामीले 12% सिक्किमको खोला नाला हाम्रो हो, सिक्किमको हिमाल हाम्रो, अनि त्यो हिमालबाट बनिएको खोलाको पानीले बनिएको बिजुली चाहिँ हामीले 12% फ्रीमा पाउँछौँ, रोयल्टी पाउँछौँ। अनि सिक्किममा जति हाइडल प्रोजेक्ट छ त्यसको 12% बिजुली हामीले फ्रीमा पाउँदाखेरि चाहिँ यो फ्री चाहिँ 5वटाबाट लिन्छ, 3टाबाट क्यास पैसा लिन्छ 8वटा मध्ये। अनि यो 5वटाबाट फ्री बिजुली पाएको, 3टा त क्यासै लिन्छ, 5वटाबाट फ्री बिजुली पाएको चाहिँ हेर्नुहोस् 2019-20मा एसकेएम पार्टीको सरकार आयो। अनि 19-20मा सरकार आउँदाखेरि चाहिँ सिक्किममा एक सालभरि मान्छेले चाहिँ घरमा बिजुली बाल्नु, बाटोमा बाल्नु, फ्याक्ट्रीले बाल्नु कति खर्च लाग्यो भने हाम्रो बिजुलीको हाम्रो खपत थियो भन्दाखेरि चाहिँ 528.13 मिलियन युनिट चाहिँ हामीलाई बिजुली लाग्यो। त्यति बिजुली एक सालमा हामीले चलायौँ सिक्किमेले। अनि हामीले 2020-21मा 508.48 मिलियन युनिट हामीले बिजुली खपत गर्यौं। अनि त्यति हामीले फ्रीमा पायौं। 2020-21मा 528.13% हामीले फ्री बिजुली पायौं। तर राज्यलाई चाहिएको बिजुली कति थियो? 411.34 मिलियन युनिट मात्रै चाहिएको थियो। भनेपछि जति हामीले फ्री बिजुली पायो त्यो फ्री बिजुली चाहिँ फ्रीमा जनताले दिएको भने पनि त्यति दिएर पनि ती बिजुली उफ्रिँदै थियो। तर सरकारले के गर्यो? सिक्किमे जनतालाई चाहिएको थियो 2019-20मा 411.34 मिलियन युनिट बिजुली, तर बाहिरबाट, बाहिरको कम्पनीबाट, थर्मल पावरबाट सिक्किम सरकारले 663.74 मिलियन युनिट बिजुली किन्यो। जब आफ्नोमै भएको बिजुली उब्रिरहेको छ, फ्रीमा पाएको उब्रिरहेको छ भने चाहिँ हामीलाई चाहिएको भन्दा बेसी चाहिँ बाहिरबाट सरकारले फेरि बिजुली किन्यो। अनि बिजुली त घरमा राखेर हुँदैन, बिजुली भनेको पानी जस्तै हो। पानी त हामी कमसेकम यहाँनिर रिजर्भ गर्न सक्छौँ, रिजर्भ गर्ने छैन भने पानी त्यसै खेरो जान्छ। बिजुली पनि त्यस्तै हो। अनि सरकारले फेरि महँगो दाममा किनेर सस्तोमा बेचेको छ। 2021-22मा हामीलाई चाहिएको थियो 495 बिजुली युनिट, हामीले फ्रीमा पायौँ 521। यहाँनिर पनि हामीलाई बाँच्यो कमसेकम 25 मिलियन युनिट हामीलाई फ्री बिजुली नै बाँचेको थियो भने सरकारले 500 मिलियन युनिट फेरि बाहिरबाट किनेको छ। यसरी जनताको पैसा बर्बाद गर्दैछ भने यही बिजुली, फ्रीको बिजुली सिक्किममा जनतालाई दिनुपर्छ। तर आज स्मार्ट मिटर लगाएर जनतालाई सबैभन्दा ज्यादा बिजुलीको भारहरू पनि जनतामाथि थोपेको छ। त्यसकारणले गर्दाखेरि यो सरकार चाहिँ अघि भने जनताको हितमा छैन। आज दिल्लीले प्रधानमन्त्रीले के आह्वान मात्रै गरेको, आह्वान मात्रै गर्दाखेरि पनि सिक्किम चाहिँ तर्सिएर आज यस्तो पाबन्दी जनतामाथि लगाएको छ। स्कुल शनिबार लाग्नु बन्द गर्यो, अफिस लागेको छैन, 50% स्टाफले अफिस चलाउँदैछ, जनताको काम भएको छैन। किन भन्दाखेरि जुन चाहिँ अफिसमा जुन चाहिँ स्टाफले काम हेर्छ उहाँ त आज गयो भोलि छुट्टी उहाँको, अनि भोलिपल्ट जाँदा उहाँको काम हुँदैन। जनताले धेरै दुःख पाइरहेको छ। र यो जम्मै कुरा आज किन हुँदैछ? आज तपाईँको सिक्किमको मुख्यमन्त्री कन्फ्रमाइज छ। उहाँले यति साह्रो भ्रष्टाचार गरेको छ बितेको 7 वर्षमा, त्यो भ्रष्टाचारमा उहाँ कुनै पनि समय जेल जानु सक्छ। देशको कानुन चाहिँ मुख्यमन्त्री भनेर छोड्दैन, सिटिङ सीएम पनि एरेस्ट हुन्छ, देशमा भएको छ। त्यसकारणले गर्दाखेरि आफू चाहिँ त्यो एरेस्ट नहौ, कसरी हुन्छ बाँचौँ भन्नेमा मात्रै उहाँले खालि आफ्नो ध्यान चाहिँ आफू बाँच्नेमा छ। त्यसकारणले गर्दाखेरि सिक्किमको मुख्यमन्त्री चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ देशमा राष्ट्रिय चेला हुने चक्करमा छ, राष्ट्रकै सबैभन्दा इमान्दार चेला हुने चक्करमा चाहिँ जनतालाई बर्बाद गर्दैछ सिक्किममा। यसकारणले गर्दाखेरि राष्ट्रिय चेला हुने होडबाजी नगर्नु होला भन्ने हामी आह्वान गर्न चाहन्छु। जनतालाई दिएको वादाहरू, वचनहरू पूरा गरेर तपाईँले अगाडि काम गर्ने पनि आह्वान गर्न चाहन्छु। र सिक्किममा आज सिक्किम गलत कामको लागि बाहिर सिक्किमको नाम फैलिँदैछ। डिग्री बेच्ने युनिभर्सिटीहरू सिक्किममा प्रशस्त मात्रामा आएको छ, सबैले यो डिग्रीहरू बेच्दैछ। सिक्किम पुलिसले अस्ति प्रेसिडेन्ट राष्ट्रपति आएर प्रेसिडेन्ट कलर्स अवार्डले पनि सम्मानित गर्यो। अनि यो फर्मालिटी हो, हामी बधाई पनि दिन चाहन्छौँ सिक्किम पुलिसलाई। तर देशमा सिक्किम मात्रै यस्तो राज्य जहाँ चाहिँ 99% आइपिएसहरू चाहिँ सिक्किमबाट डेपुटेसन लिएर गइसक्यो सिक्किम छोडेर। कोही पनि सिक्किममा, देशमा तपाईँको चाहिँ युपिएससी इक्जाम पास गरेर एउटा सम्मानित जब आइपिएस को जब पाएर सिक्किममा आउने आइपिएस, यङ आइपिएस अफिसर्सहरू कोही कोही सिक्किममा बस्नु मानेको छैन। किन मानेको छैन? अनि आज 99% सिक्किमको जब आइपिएस डाइरेक्ट रिक्रुट आइपिएसहरू सिक्किममा बस्नु मान्दैन, बाहिर जाँदैछ डेपुटेसन मागेर भने यो पुलिस प्रेसिडेन्ट कलर्स मेडलले साँच्चै सिक्किमलाई सम्मान दिन्छ त? कि यो मेडलले प्रत्येक सिक्किमेहरूको, सिक्किम पुलिसको, आज तपाईँ कन्स्टेबलदेखि लिएर डिजिपीसम्मको के उहाँको गर्व, साँच्चै गर्व उहाँले फिल गर्दैछ त? मैले डिजिपीको मिडिया एड्रेस हेर्दै थिएँ, उहाँको अनुहारहरू हेर्दै थिएँ। कोही पनि पुलिस अफिसरको त्यो त्यत्रो प्रेसिडेन्ट कलर्स मेडल पाउँदाखेरि जुन चाहिँ चमक हुनुपर्छ, खुसियाली हुनुपर्छ, उहाँ आत्मग्लानी छ। यो त एउटा फर्मालिटी किन पाए उहाँलाई पनि थाहा छैन होला, तर उहाँलाई थाहा छ राजनीतिक हस्तक्षेपले आज उहाँहरूको तारा, उहाँहरूको बाघ केही काम लागेको छैन, उहाँहरूको फिता काम लागेको छैन। सबै लथालिङ्गै छ, पुलिस व्यवस्था सबै लथालिङ्गै छ। अनि उहाँहरूलाई यो अवार्ड थाप्दाखेरि अवश्य पनि मलाई लाग्छ बाहिर जति नै भने भित्री रूपमा त उहाँहरू आफै पनि सेटिस्फाइड छैन। र यो अवार्डहरूले, यो सम्मानहरूले सिक्किमको सम्मान बढेको छैन। सिक्किमको सम्मान बढ्दैन, आत्मसम्मानको कुरा हो। आत्मसम्मान उठ्नुपर्छ र आत्मसम्मान बढाउने सिक्किमको सरकारले कहीँ केही काम गरेको छैन।
आज सिक्किमको ग्रामीण अर्थव्यवस्थाको हालत हेर्नुहोस्, गाउँमा केही काम धन्दा छैन, सिक्किममा केही छैन। अनि त्यति मात्रै हो, गाई पालेर कृषकहरूले, अनि यो वर्गीस कुरियनको then हो, व्हाइट रेभोल्युसन, उहाँले क्रान्ति ल्यायो देशमा। त्यो वर्गीस कुरियनको योगदानको कारणले गर्दाखेरि केही मात्रामा दुध बेचेर गाउँ चल्दैछ। त्यहाँनिर पनि सरकारले इन्सेन्टिभ नदिएको वर्ष दिन भयो। अनि गाई पाल्ने आज ग्वालाहरूको बिजोग छ, त्यहाँनिर पनि दिएको छैन भने आज गाई पालेर पनि मान्छेलाई साह्रो भइरहेको छ। रुरल इकोनोमी कहीँ पनि छैन। र हाम्रो यो एउटा पार्टीले बार बार भनेको छ, यो चिन्ताको विषय हो। ग्रामीण अर्थव्यवस्थालाई मजबुत गर्नु सकेन भने, ग्रामीण स्तरमा हामीले जब इम्प्लोइमेन्ट क्रिएट गर्नु सकेन भने सबै युवाहरू पलायन हुन्छ, माइग्रेट हुन्छ, गाउँ खाली हुन्छ, गाउँ उजाड हुँदै जान्छ। र यो सरकारले बितेको 7 वर्षमा कुनै पनि ब्लू प्रिन्ट लिएर आएन गाउँमा। अनि तपाईँ हामी गाउँतिर हिँड्छौँ, म पनि गाउँ घुम्छु, अनि आजकल गाउँघरमा सुन्दर घरहरू बनिएको हुन्छ, अति नै सुन्दर घरहरू सिक्किममा बनिँदैछ। अनि गाउँमा त्यस्तो घरहरू देख्दाखेरि मलाई अचम्म लाग्छ, सिक्किम के भन्नु, यसमा खुसी हुने कि दुखी हुने? आज सिक्किममा सुन्दर घरहरू सिक्किमको गाउँमा बनिँदाखेरि हामी के गर्नु आज हगि? किनभने सुन्दर घरहरूले होइन भन्छ तपाईँको विद्वानहरूले, उत्पादनशील नागरिकहरूले राष्ट्रिय बलियो बनाउँछ भनेर भन्छ। उत्पादनशील, हामीमा उत्पादनशीलता छैन, प्रोडक्टिभिटी छैन, हाम्रो उत्पादनशीलता सबै हराएर गयो। अनि तपाईँको अहिले आएर टेम्परेरी जब सबलाई दिएको छ, 8 वर्ष 10 वर्ष पर्खेपछि रेगुलर हुन्छ। अनि त्यही रेगुलर भए पश्चात घर बनाउनुको लागि ऋण लिन्छ, लोन लिन्छ। अनि एउटा घर त सुन्दर घर बनाउँछ, तर उहाँको जिन्दगी इएमआई तिर्दा तिर्दा बर्बाद हुन्छ। नयाँ एउटा लुगा किन्न परे पनि 10 चोटि सोच्नुपर्छ। अनि सिक्किमे समाज घर हेरेर, यसो पहिरन हेरेर छुट्याउँछ। राम्रो लुगा फाटा लगाएको छ भने घरभित्र सिटिङ रुममा लान्छ, त्यस्तै लगाएको छ भने त अलिक बाहिरै राख्ने। अनि यो कुराहरू आज सिक्किमले सिक्किमलाई बिस्तारो बिस्तारो हामीलाई खोक्रो बनाउँदैछ। कोही कोहीले भ्रष्टाचार गरेर, करप्सन गरेर राम्रो घरहरू बनाउँछ, तर हामीले उत्पादन गरेर, हामीले प्रोडक्टिभिटी बढाएर, हामी उपभोक्ता मात्रै होइन, कन्ज्युमर मात्रै होइन, हामी प्रड्युसर भएर हामीले राम्रो घर बनाउनु बेसक राम्रो कुरा हो। यो कुराहरू हामीले आम्दानी बढाएर, हाम्रो आय स्रोतको वृद्धि गरेर हामीले सुन्दर घरहरू बनाउनु गाउँमा, त्यो अति नै राम्रो कुरा हो। तर आज गाउँ चाहिँ हामी सबै सबै इएमआईमा बर्बाद भएर सबैजनाले नै हामी गाडीमा कुद्ने, तर सबैजना इएमआईमा डुबेर अनि अलिकति पनि तपाईँको ग्रामीण अर्थव्यवस्थालाई अलिकति मजबुत बनाउनेमा कहीँ पनि पैसाको रोटेसन भइरहेको छैन, पैसाको चलखेल कहीँ भइरहेको छैन। अनि यसले गर्दाखेरि चाहिँ हाम्रो सिक्किम बाहिरी रूपमा समृद्ध देखे तापनि, गाउँहरू बाहिरी रूपमा चटक्कै घरहरू देखे तापनि आज भित्री रूपमा हामी अति नै कमजोर भएको छौँ। र यो कमजोरीबाट माथि उठेर सिक्किमलाई उपभोक्ता मात्रै होइन तर उत्पादनशील राज्य बनाउने हो भने अब सिक्किमे जनताले निर्णय गर्ने समय आएको छ। सिक्किमे जनताले अब सोच्ने समय आएको छ कि हामी यसरी ऋणमै डुबेर हामी उपभोक्तावादी, उपभोग मात्रै गर्ने भएर हामी यसरी बर्बाद हुने कि हामी उत्पादक भएर हाम्रो आयमा वृद्धि गरेर हामी पनि आत्मसम्मानको जिन्दगी जिउने, यो फैसला अब सिक्किमे जनताले गर्ने समय निर्णायक मोडमा आज हामी उभिएका छौँ र यो सिक्किमले अब सोच्ने समय आएको छ। र सिटिजन एक्सन पार्टीको सरकारमा हामी यो जम्मै जम्मै कुरालाई सुधार गरेर ल्याउनेछौँ, हामी सच्याएर ल्याउनेछौँ। हामीले बेरोजगारहरूको लागि घोषणा गरेको छौँ कि सिक्किममा हामी लाइभलीहुड एक्ट पास गर्नेछौँ भनेर भनेको छौँ। अनि हामी अब यसको प्रारूप, यो एक्टको प्रारूपहरू हामी आउँदो दिनमा हामी तयार गर्नेछौँ। अनि यो एक्टको नाम हुनेछ Sikkim right to livelihood act भनेर हामी यो कानुन पास गर्छौँ। यो भनेको के हो भन्दाखेरि सिक्किम जीविका उपार्जन अधिकार ऐन हामी ल्याउनेछौँ। र यसको उद्देश्य के हुनेछ भने सिक्किमको प्रत्येक मान्छे जो चाहिँ काम गर्नु चाहन्छ, काम गरेर गरी खानु चाहन्छ, वर्कलेस, काम बिनाको मान्छे सिक्किममा कोही हुँदैन। उहाँले जब पाउने, उहाँले काम पाउने हामी कानुनी अधिकार हामी दिनेछौँ। कसै नेतालाई रोक्नु पर्दैन, कोही पार्टीको झण्डा बोक्नु पर्दैन, कोही पार्टीको मिटिङमा मात्रै कुद्नु पर्दैन। हामी त्यस्तो कानुन ल्याएर प्रत्येक सिक्किमेलाई चाहिँ जीविका उपार्जनको अवसरहरू हामी दिनेछौँ। कानुनी रूपमा हामी उहाँलाई कानुनी अधिकार दिनेछौँ, कानुनी सुरक्षा गर्नेछौँ। र आज युवाहरू अझ रुँदै भिडियो बनाएको देख्दाखेरि, पढेर बेरोजगार भएर, मास्टर्स गरेर, टेक्निकल डिग्रीहरू लिएर घरमा बेरोजगार भएको देख्दाखेरि हामीलाई पनि नमिठो लाग्छ, नराम्रो लाग्छ। र यो व्यवस्थाले सृजना गरेको यो समस्या हो र यो समस्या हामी समाधान गर्नेछौँ भन्ने तपाईँहरूलाई म बताउन चाहन्छु। र यो कुरा सबैले तपाईँहरूले सबैलाई बताउने तपाईँहरूलाई म आह्वान पनि गर्न चाहन्छु। र अन्य अब कुरा अगाडि नलम्काइकन आउँदो सभाहरूमा म तपाईँलाई अन्य कुराहरू बताउने नै छु। अनि धेरै कुराहरू यो कुराहरू गर्नु छ, धेरै कुराहरू सिक्किमको हितमा हामीले सोचेका कुराहरू हामीले सिक्किमलाई बताउनु छ। र आउँदो दिनहरूमा हामी यो जम्मै जम्मै कुराहरू।